Good morning everyone, welcome back to my YouTube channel. अब चाहिँ म ब्रेकफास्ट बनाउनु हो बच्चाको लागि। आफू खाऊँ या नखाऊँ, तर बच्चाको लागि चाहिँ बनाउनै पर्ने क्या ब्रेकफास्ट। अत्तालिएको हेर्नु न फेरि यो। एकछिन, एकछिन। ल, यो कसले खोलेछ? नाना उठेको त छैन। हेर्नु न। अब म खाजा बनाइदिन्छु। आयो, कस्तो खुड्का मर्केको जस्तो भयो मेरो त खुट्टा। हिजो बेलुका म्यागी बनाएर चाहिँ यसले खाएन रहेछ। हेर्नु म्यागीको हालत। ल, म्यागीको हालत हेर्नु न। यो चाहिँ नि खाना भनेपछि यस्तो छ है, उता उता बाहिर क्या नानाले उयो गर्नुहुँदैछ कि खाना खाँदैछ नि चिकन कि, अनि यसलाई दिएर पनि यहाँ भित्र लिएर आएको कि। यहाँ हेर्नु न, हेर्नु त्यहीँ उभिएको। यहाँ जा। अघिसम्म एकदम ठिक थियो होइन, अहिले अचानक ज्वरो आएर, काम ज्वरो आएर होइन, कस्तो भइरहेको छ मेरो अनुहार, कस्तो देखिरहेको होला। अन्त नानाले चाहिँ यहाँ उतापट्टि दिदीकोबाट चाहिँ यहाँ रोटी अन्त चानाको सब्जी पठाइदिनु भएको रहेछ हो, किनभने नाना चाहिँ त्यहीँ हुनुहुन्छ नि त, अहिले गइराख्नु भएको छ। अनि यहाँ दबाई पनि पठाइदिनु भएको छ। अब यो खान्छु, उसको बाद चाहिँ दबाई खाएर ढल्किन्छु। अन्त नि खोइ राम्रै खानाहरू राम्रै खाएको थिएँ, खोइ अचानक त्यस्तो के भयो भएन। बेलुका पनि त्यस्तै भएको थियो, भमिटहरू भएको थियो। अनि अहिले पनि जिउ सन्चै लागेको छैन कि एकदमै हुन्छ नि, त्यो भमिटहरू पनि भयो हो। अनि जिउ नै ललाक्लु लागिरहेछ, अनि टाउको पनि पुरा झटझट हानिरहेको छ क्या। सो फर्स्ट म यो रोटी र चाना खान्छु, उसको बाद यहाँ हेर्नु न फेरि यसले भर्खर आफ्नो खाएर पनि किन यस्तो व्यवहार देखाउँछ हौ अहिले त, जति दिँदा पनि क्या हौ। अन्त दबाई पनि फेरि कस्तो खालको क्या, दबाईको कलरहरू पनि कस्तो कस्तो हुन्छ हौ। अब म यो खाइहाल्छु। कस्तो भइरहेछ जिउ नै, बोल्नु नै कस्तो भइरहेछ कि गाह्रो लागिरहेछ। खानु पनि मन, म त खानु पनि मन लागेको अहिले। बच्चा आफ्नो खाइस् त हौ भगवान्। अब खान निल्नु पनि भएको छैन फेरि, मेरो घाँटी पनि यस्तो बेसी दुखिरहेको छ कि। दबाई खाएको थिएन, घाँटीको अलिकति घाँटी चाहिँ अलिक सन्चो भइरहेछ। आमा, बिहे गएको होइन हौ, क्यामेरा गर्छ भनेर हेर्नु है, हेर्नु दिन्छ भनेर बसेको। आफ्नो खाएर पनि उयो खाली बनाइरहेछ आफ्नो बटुका चाहिँ हेर्न न। अहिलेसम्म पनि नानाको गफै चलिरहेछ कि क्या, अहिलेसम्म पनि आएको छैन होइन। अघि चाहिँ मैले खाना खाजा खाएँ है, तपाईँहरू देखिहाल्नु भयो। त्यहाँपछि चाहिँ एकछिन ढल्केँ होइन दबाई खाएर। अहिले चाहिँ अलिकति क्या मतलब छ्याङ्गै भएको जस्तो लाग्यो क्या। त्यही कारणले गर्दाखेरि अहिले म अलिकति पनि बोल्नु सकिरहेको छु। अब चाहिँ म यसो झाडुहरू बढारिदिन्छु हो, नबढाल्नु भनेको छ तर म बढाल्छु, किनभने अलिकति जिउ पनि यो हुन्छ नि त, के भन्छ त्यसलाई, मतलब जिउ पनि अलिक भारी लाग्दैन अलिकति यसो झाडुहरू बढाल्यो भने होइन। अनि नाना त खोइ नि त हराएको हराएको अहिले गएको होइन, खाजा पनि मलाई भाइको हातमा पठाइदिएको थियो होइन, त्यो आएर अन्त गफ गर्नुमा व्यस्त भयो होइन। त अब म झाडुहरू बढाल्छु। उहाँ हेर्नु न फेरि त्यो चाहिँ चौबिसै घन्टा खानु, चौबिसै घन्टा खानु छ यसको जिन्दगीमा। सो मैले बेड पनि मिलाएँ हो। अब चाहिँ म हल्का झाडुहरू गर्छु। अनि यतापट्टि घर नानाको रुम पनि मैलै थियो नि त, सफा नगरेको त, सफा नगरे मतलब उस्तै भ्याएकै थिएन। नानाले चाहिँ यो गफ गर्नुको चक्करमा चाहिँ ओछ्यान मिलाउनु पनि भ्याएको थिएन क्या, यस्तो छ। आयो। हे भगवान्, अब चाहिँ हल्का कुचो बढाल्छु। नानाको आवाज सुनेर। त्यो त हराइस् त, आम्मामामा।
यहाँ कस्तो खतरनाक कुरा लिएर आएर।
कहाँबाट ल्याएको यस्तो? के हो यस्तो?
अरे guys, right now my all outfit is mix match because यसको मैले ट्राउजर पाइनँ।
अहिले मैले लगाउनु छैन।
नाइट ड्रेस लगाउनु नि त।
Not right, मैले पूजा गर्नु छ मलाई अहिले। Hi guys, what's up? Good morning. So अहिले फिलहालमा चाहिँ
के के लगाएर आउँछ हौ? ए, जुत्ता कस्तो मजाको हेर यो।
लगा त।
मलाई हुँदैन।
किन हुँदैन? हुन्छ।
कस्तो छ आम्बो, कहाँ हुन्छ आम्बो, के हो यो?
उहिले हेर्न फेरि अर्कोलाई।
आइसक्रिम कत्रो रहेछ है।
अँ, राम्रो छ है।
उयो के भन्छ, सजिलो क्या।
अँ।
सजिलो सजिलो आम्बो।
सो गाइज, आज चाहिँ Priyanka will help me fixing my wardrobe ल, अहिले खाइसकेर बादमा।
देखिनुहोस्, यहाँ बहिनी बिमारी छ, फिक्सिङ अहिले गर्नुपर्छ। त्यत्रो घर झाडु पोछा एभ्रिथिङ त।
Why did you do? तँलाई मैले भन्थेँ नगर भनेर।
मैला।
But by the way guys, यहाँनिर नि म when I came हो, म चाहिँ एक्चुली बाहिर गएको थिएँ नि मिटिङको लागि नि, हाम्रो सोसाइटी मिटिङ। प्रियङ्काले मेरो रुम मजाले सफा गरेर राखेको रहेछ।
यस्तो सोसाइटी मिटिङ, यो बिहान गएको सोसाइटी मिटिङमा दबाई छोडिदिएर मलाई अहिले भर्खर आएको, यो 12 बजी सकिसक्यो।
Because I came के गरेछ।
आएको फेरि
सो गाइज, मेरो वार्डरोब रुम तपाईँहरू नहेर्नु होला अहिले फिलहालमा, तर पनि अलिकति झलक देखाइदिन्छु। Look at this, all this is from Delhi. अन्त अहिले यो पनि पुरा खराब छ, साफ सफाइ भएको छैन नि त।
सबै फिक्स गर्नु रहेछ।
All this I have to clean because अहिले उयो छैन नि त, धुप लागेको छैन, त्यही भएर धुएको छैन।
मोमो खाऊँ मोमो है।
You said you are sick and now you want have chicken momo.
चोरोमा मासु खान्छ, खाँदैन
आज नखा, भोलि खानु मासु। आज खिचडी खानु, खिचडी दामी बनाउँछ खिचडी मजाको। हँ।
आज पनि यसको खिचडी फेरि पडोसीमा पनि आज सेन्ड हुन्छ।
अँ, पडोसी, my पडोसी also wants to try खिचडी। म मिठो बनाउँछु नि त म।
त्यसो आज खिचडी खानुपर्छ नि त।
खिचडी अन्त उयोसँग के भन्छ, हालेर मिठो हुन्छ।
बटर घिउ त छैन, बटर छ।
अँ, अलिकति हालेर मिठो हुन्छ नि ल।
आज हामी खिचडी खाने।
यस, म खिचडी म चाहिँ पहिला पूजा गरिहाल्छु म ल।
ओके, यो फेरि पर्खेको न।
पक्का। मेरो आउटफिटमा अझै एउटा कुरा एड गर्नु छ, राख त, म आउँदैछु।
के कुरा हो फेरि?
Wait, I'm coming. One second, I'm coming.
हेर्नु न, हेर्नु फेरि यहाँ हेर्नु न, मैले भर्खर खाएँ नि त, फेरि खाएँ नि त। मैले अघि रोटी खानु मन लाग्यो नि कि, अन्त रोटी चाहिँ मैले साइडमा राखिदिएँ, अनि ब्रेड खाएको थिएँ कि। यहाँ हेर्नु न, यसलाई हरेक चिज किन खानु मन लागेको? तपाईँहरू कमेन्ट गर्नुहोस् त, मेरो मात्रै यस्तो हो कि यो सबैको यस्तो उयोहरू पप्पीहरू यस्तै हुन्छ बेहोरा? हँ, खानु खालि 24 घन्टा खानु।
नगर्न, म पूजा गर्नु आँटेको त अहिले पूजा।
के के गरेको यो?
अब मैले भगवान् पूजा गर्नु आँटेको नि त।
आम्मा, गरेँ गरेँ घरिघरि त यो रूप त म आएकोदेखि त फर्स्ट टाइम देखेँ त यो रूप। यो रूपलाई छुपाएर राखेको थिएँ नानीहरूले, अहिलेसम्म देखाएको थिएन यो रूपलाई।
गाइज, जस्तो त्यहाँ त्यस्तै 50 Shades of Pinky. You understood what I mean?
एकछिनमा देवी, एकछिनमा
एकछिनमा सबै म सबै रूप लिन्छु नि त।
यो अब ध्यान लगाएर पूजा गर्न त लु होइन, हाम्रो यो घरको नेगेटिभिटीहरू सबै जाओस्।
अहिले पूजा गरेको छुइनँ नि त मैले सिन्स I came back कि।
कुन चाहिँ पहिला पनि गर्थेस् त हौ, नाटक नगर न अब।
भगवान् मेरो दिलमा छ, बट I do पूजा बेला बेला।
बेला बेला चाहिँ गर्थ्यो।
But not honestly, not regular, but I do it like.
म जब यसलाई उयो लाग्छ होइन, नेगेटिभिटी आयो भन्ने लाग्छ, तपाईँले गर्छ होइन। यो त दबाई चाहिँ के खालको दबाई हो यो, मैले बुझिनँ त।
ज्वरोको ज्वरो रहेछ।
अनि यो त अर्कै छ त अन्त।
अँ, बाहिर भयो नि त।
बाहिर देशको?
अँ, उसको हस्बेन्डले दिएको रहेछ अमेरिकाबाट।
ए, र त मलाई यो दबाई खाएर चाहिँ नि अलिकति सन्चो लाग्यो। अहिले खाना खाएर फेरि खानुपर्छ यो दबाई।
अँ, ए, 6 घन्टाको ग्यापमा खानु अरे।
6 घन्टाको ग्यापमा।
अँ, Direct direct on the point अरे फेरि डाइरेक्ट। अन्त फेरि
पूजा पनि सक्यो होइन न?
पूजा पनि सक्यो।
नानाको गाडीमा हिजो मजाले डुलेर आएको त रातभरि ज्वरो पो आयो। तेरो गाडीमा चढेर के थियो तेरो गाडीमा यस्तो? सुन न, तेरो गाडी त नेगेटिभ होइन?
ओढ्नी चुनरी। सुन न, यस्तो नभन्नु, म त धुप लगाएर जान्छु नि फेरि पूजा गर्नु।
होइन, अनि किन तेरो गाडीमा चढेर म यस्तो भयो?
कहाँ नेगेटिभ? यत्रो टाइमसम्म म कुदाएर आएको नि। आइज ऐ ऐ आइज।
अनि कस्तो तेरो गाडीमा चढेर यस्तो भयो नि त म।
यसको भूत नै छ त्यहाँ। आऊ आऊ ल ओढ्नी यता यहाँ आइज। यसलाई पकडी, यसलाई पकडी, यसलाई पकडी, पकडी, यसलाई, यसलाई पकडी, यसलाई पकडी, यसलाई पकडी, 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 यसलाई पकडी भनेको, यसलाई पकडी।
किन यो यस्तो भएको अहिले?
यस, टिङ्गे लिङ्गे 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 लिङ्गे, टिङ्गे लिङ्गे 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 लिङ्गे, टिङ्गे लिङ्गे लिङ्गे।
आम्मा आम्मा आम्मा, ए भगवान्, चुट्टाइदिन्छ हौ।
आइज आइज, मेरो रुम आइज, मेरो रुम आइज, आइज। आम्मामा, किन एग्रेसिभ भएको यो?
ल ऊ
किन एग्रेसिभ भएको? आऊ, excuse me, what is wrong with you, bro? Boy.
किन पक्रिनु लगाउनु जबरजस्ती? किन यस्तो भएको यो? ला बच्चा, के अहिले तेरो ढाड भात चाहिँ
नदेखेन न। छैन छैन छैन, उता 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 उता, प्रियङ्का, प्रियङ्का, प्रियङ्का जा।
आफै चम्काउँछस् नि, आफै चम्काउँछस् नि यस्तो गर्छ भने। आइज यहाँ ल, ला भन्नु बित्तिकै कम छिटो ला ला बच्चा ला।
कफी पिउनु छ यार, बिहानबाट कफी It was so much meeting, like the meeting was so much in details, so
म त आज कफी म त आज कफी टफी केही पनि घाँटी दुख्छ भनेर क्या।
नखा नखा।
कफी सफी toffee.
I think I'll start with green tea यार।
म यहाँ पिउँदैछु गरम पानीमा नुन हालेर।
कफी अहिले बिचमा खान्छु बादमा। यो चाना पनि खराब भएछ यार, हेर्न हिजो।
आ फ्याँक्दै त्यो।
अँ, फ्याँक्नुपर्छ अब।
ल अन्त त के हाल्छ खिचडीमा चाहिँ अनि चानाको दाल पनि छैन।
चाना दाल उयो हौ, उयो मुसुर दाल। ए, I don't like चानाको दाल। हटाउँदैन त।
चानाको दाल मिठो हुन्छ त। नानाले यहाँ खिचडी बनाउनु भएको अरे। खिचडी त एकदम भात जस्तो भएछ त, चाम्रे भात जस्तो क्या है। ए यसमा चाहिँ हल्का चिकन हाल्नुभएको छ, ब्रोकोली हाल्नुभएको छ हो। आजको हाम्रो लन्च।
नहालेको नि यस्तोमा।
अँ यसोमा नुन हाल्छ नि आज यो बच्चा आमामा बच्चाको पनि आज खिचडी खान्छ। यो
तर मिठो भएको रहेछ, मिठो भएको रहेछ।
खिचडीमा चाहिँ केही छैन यसमा चाहिँ नि आमा नाना प्याज पनि हालेन, अदरक लसुन पनि हालेन नानाले हो। सिम्पल राइस अन्त दाल अनि broccoli अनि चिकन है अनि बिटरुट।
Broccoli chicken, beetroot, yes.
त्यही भएर सिम्पल भएर चाहिँ नुन पनि हाल्नु भएको छैन कि यसमा, त्यही भएर चाहिँ बच्चालाई दिएको।
अब चाहिँ म मेरो लागि चाहिँ अब हाल्छु नि त।
नानाको आफ्नो लागि चाहिँ हाल्छ अब यहाँ। खिचडीमा फर्स्ट टाइम होला चिकन हालेको। खिचडीमा मान्छेहरूले चिकन हाल्छ?
किन हाल्दैन अन्त?
हाल्दैन है।
कसले भने हाल्दैन भनेर? एक्सक्युज मी,
चिकन कसले हाल्छ खिचडीमा? चिकन कसले हाल्छ?
आफ्नो मर्जी हो। It's all remix, it's all remix. यहाँ देख्दैन कलर क्या मिठो हुन्छ यहाँ त। मौसम कस्तो भइरहेको छ त। कहाँ गएको? कहाँ गएको?
घुम्नु लिएर आएको त यो त
होइन, मौसम हेर्नु कस्तो भइरहेको छ।
धुम्म भइरहेको छ हौ।
अँ, एकदम भइरहेको छ।
मजाको भइरहेछ मौसम। यो खोलिदिउँ भनेको कि तर बाइचान्स कुकुरहरू आयो भने चाहिँ त झम्टेर जान्छ नि त।
होइन, यहाँनिर धेरै मान्छेहरूको पास पनि छ नि त उयो डगहरू।
छ नि त, ठुलो ठुलो छ क्या, त्यसलाई डर भएर चाहिँ मैले खासमा त्यो गरेको, किनभने त्यो पक्रेर रोक्नु सक्छ नि त।
And some people have bigger dogs also कि, त्यही कारणले गर्दा अलवेज केयरफुल, किनभने आफ्नो आफ्नो सामानको आफै ध्यान दिनु पऱ्यो नि त, होइन?
अँ
तर हेर्न वेदर कस्तो धुम्म भएको है।
मजाको भएको छ वेदर।
हिजो मतलब सिन्स I'm here यो मौसमै चेन्ज भइरहेको छ भइरहेको छ।
अँ मतलब पानी हिजो पनि पानी परेन हौ नि है, पानी पर्ला जस्तो भएको थियो नि, अलिअलि छिट्क्यो होला, नभए त परेन हो।
अलिअलि पऱ्यो, अलिअलि
अब यो हेर्नु, यसलाई घुम्नु निकालेको, यो खोल्दै अप्ठ्यारो भइरहेछ तर यसलाई कि, तर पनि होस् टेर्दैन यसले, टोक्नु पनि सक्छ यसले कसैलाई क्या।
अलिअलि। उहाँ पार्किङ भएको राम्रो हुन्थ्यो यार मेरो गाडी। प्रियङ्का, उहाँ पार्किङ भएको भए चाहिँ राम्रो हुन्थ्यो क्या मेरो गाडी उहाँ।
हाँ अब के गर्छस् त, पार्किङ त त्यतै माग्नु पर्दैन थियो त अनि।
त्यस्तो होइन हौ, खासमा त मेरो पार्किङ जुन चाहिँ मेरो पार्किङ छ नि त्यही नै बेस्ट हो नि हुनु त।
यो स्विमिङ पुलहरू चल युज गर्दैन क्या हौ।
तर उयो चाहिँ भर्खर भर्खर सिक्नेहरूलाई सजिलो छ नि पार्किङ गर्नु, बुझिस्?
ए अँ अँ
मलाई सुइँ गयो सट्टै हाल्यो, सुइँ पछाडि गऱ्यो। मेरो चाहिँ अब अलिकति उयो छ नि त, प्रोफेसनलवाला छ नि त त्यो पार्किङ।
त्यो त प्रोफेसनल हो नि त, त्यो त प्रोफेसनल पनि त हो त होइन त। आफूले आफूलाई कहाँ डिमोटिभेट गरेको। अब हामी खाने झालमुरी, यो चाहिँ मैले बनाएको, उसके बाद नानाले पनि हल्का हात चलायो यसमा हो। पानी पर्दै थियो, पानी रोकिहाल्यो।
अँ होइन न, वेदर सो अलग्गै भइरहेको छ हौ।
उसलाई मैले अलिकति खान दिएको कि हेर्नु मलाई पर्खेको। कस्तो भएछ भन्नुहोस्, भएछ भनेर अघिदेखि टेस्ट गरेको गरेको छु, अहिलेसम्म थाहा पाएको छैन। कस्तो भयो? मिठो छ। बाहिर मलाई अलिकति नुन कम्ती भएको जस्तो लाग्यो मलाई पनि।
नुन कम्ती भयो।
वेदर पनि दामी भएको छ है, पानी पर्दैछ बाहिर। खा। यो चाहिँ हामीले ग्यासको बचत गरेको है, बचत गरेको, त्यही भएर हामीले आज डिनर हाम्रो झालमुरी यो खाएर।
या झालमुरी ए कति खानु भात पनि?
ए 12 बजी पनि भातै खाएको, कति खानु, त्यही भएर चाहिँ हामी एकदमै आज भात नखाने बेलुका भनेर सोचेर चाहिँ झालमुरीमा टेस्ट गरेर नै सक्नु आँटिसक्यो हौ त्यो त। अब हामी बसेर खाने।